2080 फागुन 25 गते महा-शिवरात्री व्रत पर्न गएको छ। महाशिवरात्रिको व्रत कसरी बस्ने, कसरी पूजा गर्ने, के के सामग्री चाहिन्छ, के चढाउने, के नचढाउने, के गर्ने, के नगर्ने, के खाने, के नखाने, जुठो सुतक परेको छ भने के गर्ने, रजस्वला भएको छ भने कति दिनको दिनमा हामीहरूले पूजा गर्न हुन्छ, अथवा सधैँ व्रत बस्ने गर्नुहुन्थ्यो, पूजा गर्ने गर्नुहुन्थ्यो, इच्छा छ अब रजस्वला भइयो भने यस दिनमा के गर्ने। अनि गएर धेरै जसो नयाँ भाइ बहिनीहरूले सोध्ने प्रश्न, भगवान शिवजीलाई चढाउने गाँजा, भाङ, धतुरो जस्तो चिजहरू खान हुन्छ कि हुँदैन, खानु ठिक अथवा गलत, शास्त्रमा के भनेको छ। अनि गएर शिवरात्रिको दिनमा गरिने चार प्रहरको पूजा विशेष हुने गर्दछ। त चार प्रहरको पूजा कसरी गर्ने, कति बजे गर्ने, यसको महिमा सहित विधान हजुरहरूलाई बताउनेछु। सँगै सम्भव नहुनेले यसको चाहिँ व्रत कसरी बस्ने, विदेशमा छौँ कसरी बस्ने, के गर्दाखेरि यसको पूर्ण फल प्राप्त हुन्छ। शिवरात्रिको दिनमा बिहान सूर्योदय भएदेखि भोलि बिहान व्रत पारायण नगर्दासम्मको सम्पूर्ण विधि बताउँछु, किनकि कुनै पनि व्रत बसिसके पछाडि त्यसको साङ्गे भनौँ अथवा त्यसको चाहिँ पारायण नगर्दासम्म त्यसको पूर्ण फल प्राप्त हुँदैन। तपाईँको कारणले पारायण कसरी गर्ने यी सबै विषयमा मैले चर्चा गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास कोसिस अवश्यमेव गर्नुहोला। हर हर महादेव, ओम नमः शिवाय। जय बलिए श्री पशुपतिनाथ भगवानको जय। सबैजनाले कमेन्ट बक्समा गएर हर हर महादेव, ओम नमः शिवाय, बाबा पशुपतिनाथ भगवानको यस्ता कमेन्टहरू गरिदिनु होला, जसले तपाईलाई शिव कृपा प्राप्त भइरहोस्। सबैभन्दा पहिला आउनुहोस् तिथि मिति पञ्चाङ्गबाट। विक्रम सम्वत 2080 फागुन 25 गते शुक्रबारको दिन, अङ्ग्रेजी समय अनुसार सन् 2024 मार्च 8 तारिकको दिनमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण शिव भक्तहरूले, सम्पूर्ण श्रद्धालु भक्तजनहरूले महाशिवरात्रिको व्रत बस्न सक्नुहुनेछ। जसरी भगवान विष्णुका लागि एकादशी तिथि प्रिय छ, त्यसै गरेर भगवान शिवजीका निमित्त पनि यो महाशिवरात्रि सबैभन्दा विशेष पर्व रहन्छ। अब यस दिनमा विभिन्न किसिमका पुराणहरू हामीहरूले हेर्दै गर्दाखेरि के छ भन्दाखेरि भगवान शिवजी निराकार स्वरूपबाट साकार स्वरूपमा आउनुभएको दिन, त्यसैले भगवान शिवजीको जन्मदिनको रूपमा पनि यसलाई हामीहरूले लिन सक्छौँ। शिव प्रकाट्य भएको दिन, शिव प्रकट भएको दिन यो दिन हो। एकचोटि के भएछ अरे भन्दाखेरि भगवान विष्णु र ब्रह्मा बीचमा ठुलो मनोमालिन्य भएछ। चाहिँ कुरामा चाहिँ उहाँहरूको चाहिँ के भएछ भन्दाखेरि त ठुलो कि म ठुलो भन्ने विषयमा चाहिँ झगडा परेछ। त्यो झगडा साम्य पार्नका निमित्त भगवान शिवजीले निराकार स्वरूपबाट साकार स्वरूपमा आउनुभएको दिन। त्यस्तै गरेर अन्य पुराणहरूको पनि प्रसङ्ग आउँदाखेरि कल्पभेदले यसै दिनमा भगवान शिव र पार्वतीको बिहे भएको दिन भनेर पनि भनिन्छ। हुन त कुनै पुराणमा अक्षय तृतीयाको दिन पनि भनिन्छ। भने अर्को चाहिँ के छ भन्दाखेरि भगवान शिवजी रुद्र रूपमा प्रकट हुनुभएको दिन भनेर पनि भनिन्छ। यो कल्पभेदका कुराहरू हुन्। समग्रमा भगवान शिवजीको विशेष व्रत, शिव प्रकट भएको दिन, स्वयं साक्षात शिव भक्तजनहरूलाई आफै आशीर्वाद दिन आउने दिन हामीहरूले यसरी बुझ्नु पर्दछ। यस दिनमा हजुरहरूले अरू जे जे कर्म गरे पनि नगरे पनि ओम नमः शिवाय जप गर्न नबिर्सिनुहोला। जनै लगाउने जनहरूले र नित्य सन्ध्यावन्दन गर्ने जनहरूले, एउटा चाहिँ दैनिक एउटा संस्कारमा रहने भगवानको पूजा आजा गर्ने जनहरूले ओम नमः शिवाय मन्त्र जप गर्नु। स्त्रीले जनै नलगाउने जनहरूले र कहिलेकाहीँ मात्र जप गर्ने जनहरूले ओम शिवाय नमः जप गर्नु। यो अत्यन्तै ठुलो महत्त्व छ है। हेर्नुहोस्, ओम नमः शिवाय जप गर्ने कि ओम शिवाय नमः भनेर, त्यो मैले भने नि तपाईँ कस्तोमा पर्नुहुन्छ त्यही अनुसार जप गर्नुहोला। भगवानको काममा र मन्त्रमा शङ्का गर्ने व्यक्तिले फल पाउँदैन, विश्वास फलदायक भनिन्छ। त्यसैले शङ्का गर्नुभयो र प्रश्न खडा गर्नुभयो भने त्यहाँ त्यो फल मिल्दैन। विश्वासका साथ गर्नुहोस्, तपाईँले जे चाहनुहुन्छ त्यो मनोरथ साक्षात शिव भगवान आएर तपाईँको आशीर्वाद मनोरथलाई पूर्ण गरिदिनुहुनेछ। सबैभन्दा पहिला त अब हजुरहरूलाई म के बताउँदछु त भन्दाखेरिमा के गर्ने के नगर्ने, के के सामग्री जुटाउने यसको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला त भोलि शिवरात्रिको व्रत बस्ने भइसके पछाडि अघिल्लो दिनबाटै आजदेखि नै हजुरहरूले घरको सरसफाइ गर्नुपर्दछ। किनकि जुन घरमा फोहोर छ, दुर्गन्धित छ, हैन, जुन घरमा शान्ति छैन, कलह क्लेश छ, रात दिन झगडा छ नि, त्यस्तो घरमा भगवान आउनुहुन्न। त्यसैले घरलाई शान्त बनाउनुपर्छ, घरलाई सफा गर्नुपर्छ।
स्कन्द पुराणमा त जो घर जुन व्यक्ति फोहोरी छ, फोहोरा कपडा लगाउँदछ, स्नान गर्दैन, दन्तमञ्जन गर्दैन, त्यस्तो व्यक्तिको साथमा माता लक्ष्मी कहिले आउनुहुन्न, म आउँदिनँ भन्नुभएको छ माता लक्ष्मीले। स्कन्द पुराण तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले सबैभन्दा पहिला त घरलाई सफा सुग्घर गर्ने। लिप्ने घर हो भने गाईको गोबर गहत मिसाएर तपाईँले घरलाई पूजा गर्ने स्थानलाई लिपपोत गर्न सक्नुहुन्छ। लिप्न नमिल्ने घर हो भने तपाईँले अनि गएर गाईको गहत अथवा गङ्गाजल अथवा नुन राखेर घरलाई पोछा लगाउन सक्नुहुन्छ, सफा गर्न सक्नुहुन्छ। घरलाई सफा गर्नुहोस्। अनि गएर शिवरात्रिको दिन हजुरहरूले विशेष व्रत बस्दै हुनुहुन्छ भने माटोको शिवलिङ्ग, पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्नु अति राम्रो मानिन्छ। हुन त घरमै भएका शिवलिङ्गहरूको पूजा गर्नु पनि हुन्छ, तर सम्भव हुन्छ भने कुनै सफा शुद्ध स्थानको माटो अथवा कुनै नदी तीर्थ स्थानको चाहिँ माटो, पाँगो माटो, त्यो शिवलिङ्ग बनाउन मिल्ने किसिमको माटो हजुरहरूले ल्याएर आउनुपर्ने हुन्छ, त्यो लिएर आउनुपर्ने हुन्छ। अनि त्यसलाई गङ्गाजल छर्केर राख्नुपर्छ। तपाईँले शिवलिङ्ग अथवा भनौँ त्यो निर्माणका निमित्त चार प्रहरको पूजा गर्दाखेरि चारवटा ज्योतिर्लिङ्ग बनाएर पूजा गर्नु पनि अति राम्रो मानिन्छ। भएन भने एउटै ज्योतिर्लिङ्गलाई बारम्बार हामीहरूले पूजा गर्न पनि सक्छौँ, तर चारवटा बनाएको अझ राम्रो हुन्छ। अझ यो शिवरात्रिको दिनमा तपाईँले जति सकिन्छ धेरैभन्दा धेरै माटोको शिवलिङ्गहरू बनाएर, पार्थिव शिवलिङ्गहरू बनाएर त्यसको पूजा गरेर यो अन्तिममा गएर चाहिँ नदीमा बगाइदिनुहुन्छ, सेलाउनुहुन्छ भने त त्यसको अनन्त कोटि करोडौँ गुणा त्यसको चाहिँ फल प्राप्त हुन्छ। त्यो अब तपाईँले कति गर्न सक्ने भन्ने कुरा आफ्नो विचारको कुरा भयो। माटो ल्याउनु पर्यो, बेलपत्र, भाङ, धतुरो हैन, यी कुराहरू तपाईँले जुटाउनु पर्यो। अनि गएर भगवान शिवजीलाई चढाउनका निमित्त अक्षता तपाईँले तयार गर्नु पर्यो। अक्षता भनेको नटुक्रिएको चामल आफैले केलाएर झिक्नु पर्यो। यस्ता सबै कुराहरू पूजाको लागि एउटा दियो, कलश, गणेश हैन चाहियो। अनि गएर चाहिँ दुना टप्रीहरू चाहिए, दुध, दही, घिउ, मह, सक्खरहरू तपाईँले जुटाउनु पर्यो। भगवान शिवजीलाई अभिषेक गर्नका निमित्त एउटा बाटा अथवा कुनै ताउलो अथवा कुनै चिजहरू तपाईसँग चाहियो हैन। अनि गएर भगवान शिवजीलाई अभिषेक गर्नका निमित्त तपाईँले यस्ता चिज द्रव्यहरू, पहेँलो कपडा, यस्ता चिजहरू जुटाइसके पछाडि अब हजुरहरूले अघिल्लो दिन नै जुटाउन सक्नुहुन्छ। माछा मासु लसुन प्याजको त्याग गर्ने, ब्रह्मचर्यमा रहने, अनि गएर भगवान शिवजीको नाम स्मरण गर्दै हजुरहरू सुत्ने। अब शिवरात्रिको दिन हजुरहरू बिहानै सूर्योदय हुनुभन्दा पहिला नै ब्रह्म मुहुर्तको समयमा उठ्ने, अनि गएर अरू दिन स्नान गरे पनि नगरे पनि यस दिनमा सम्पूर्ण घर परिवारले स्नान गर्ने। स्नान गर्दाखेरि सकेसम्म तीर्थमा, कुनै नदीमा गएर स्नान गर्ने, ताल तलैयामा गएर, त्यो सम्भव छैन भने घरमै गङ्गाजल मिसाएर स्नान गर्ने। स्नान गर्नुभन्दा पहिला जौ, तिल, कुश मिसाएर सबैभन्दा पहिला भगवानको स्मरण गरेर, आफ्नो नाम गोत्र स्मरण गरेर, घर परिवारको नाम गोत्र स्मरण गरेर आज हामीहरू त्रयोदशीले युक्त भएको चतुर्दशी भगवान शिवरात्रिको विशेष पर्व महाशिवरात्रिको व्रत बस्न गइरहेका छौँ। त्यसका निमित्त म स्नान गर्दछु, हामी स्नान गर्दछौँ भनेर त्यो जललाई शिरमा राखेर स्नान गर्नु। स्नान गरिसकेपछि सफा शुद्ध वस्त्रहरू धारण गर्नु, आफ्नो दैनिक घरमा गरिने नित्य पञ्चाङ्ग पूजा जे छ, गायत्री मन्त्र जप जे गर्नुहुन्छ त्यो सक्नु। त्यो सकिसके पछाडि कुनै एउटा पवित्र स्थानमा हामीहरू पूर्व अथवा उत्तर फर्किन मिल्ने गरी स्क्रिनमा देखाए जसरी यसरी छेउमा तपाईँको दाहिने हातपट्टि, तपाईँ पूर्व फर्किँदाखेरि दाहिने हातपट्टि दियो स्थापना गर्नु, बीचमा गणेश स्थापना गर्नु, छेउमा कलश स्थापना गर्नु। दियो, गणेश र कलशको अगाडिपट्टि धान चामलमाथि एउटा ताउलो अथवा कुनै बाटा राख्नु, त्यसमाथि भगवान शिवजीको दिव्य स्थापना तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ। अब हजुरहरूले माटोको शिवलिङ्ग बनाउँदै हुनुहुन्छ भने पनि शिवलिङ्ग बनाउने बढीमा 4 अङ्गुलभन्दा बढी, एक अङ्गुष्ठ प्रमाणको भन्छ त्योभन्दा बढी शिवलिङ्ग ठुलो चाहिँ नबनाउनु, 4 अङ्गुल बराबरको बनाउनु, त्यो अति राम्रो हुन्छ। बढीमा चाहिँ एक भित्तासम्मको हामीले बनाउन सक्छौँ अथवा एक हातसम्मको बनाउन सक्छौँ, त्योभन्दा पनि 4 अङ्गुलको सबैभन्दा राम्रो हुन्छ। शिवलिङ्ग निर्माण गर्नु, त्यहाँ राख्नु, त्यसको चाहिँ जल झर्ने भागलाई जहिले पनि उत्तरपट्टि फर्काएको हुनुपर्दछ। नन्दी पूर्व फर्किएको र जल झर्ने भाग भगवान शिवजीको उत्तरपट्टि हामीले स्थापना गर्नुपर्ने हुन्छ। यसरी सबै कुरा जुटाइसके पछाडि 4 प्रहरको पूजा भनेको 24 घण्टामा 4 चोटि पूजा गर्ने हो। यो भनेको बिहान 6 बजेपछि एकपटक पूजा गर्ने, दिउँसो 12 बजेपछि एकचोटि पूजा गर्ने, बेलुका 6 बजेपछि एकचोटि पूजा गर्ने, राति 12 बजेपछि एकचोटि पूजा गर्ने र राति 3 बजेपछि पुनः स्नान इत्यादिहरू गरेर फेरि एकचोटि पूजा गर्ने। यसलाई भन्छ 4 प्रहरको पूजा। हामीहरूले 4 प्रहरको पूजा यसमा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईले पूजामा बस्दाखेरिमा आज त्रिपुण्ड धारण गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला त हजुरहरूले त्रिपुण्ड धारण गर्नुपर्ने हुन्छ। निधारमा त्रिपुण्ड चन्दनहरू लगाउनुहोस्। त्यस पछाडिबाट अब हजुरहरूले त्यहाँनिर तिलाञ्जलको तयारी गर्नुहोस्, हैन, दियो कलश गणेशहरू स्थापना गर्नुहोस्। सबैभन्दा पहिला दियो बालेर दियोको पूजा गर्नुहोस्। अनि गएर दियो बालेर दियोको पूजा गरिसकेपछि हातमा जौ, तिल, कुश, चन्दन, अक्षता, फुलहरू राखेर संकल्प गर्नुहोस्। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत 3 पटकसम्म भन्नुहोस्। ओम विष्णु, ओम विष्णु, ओम विष्णु 3 पटकसम्म भन्नुहोस्। त्यस पछाडि आफू बसेको ठाउँलाई सम्झिनुहोस्, आफ्नो घर परिवारका सबै सदस्यलाई सम्झनुहोस्। घर परिवारका सबै सदस्यले युक्त भएर आफ्नो गोत्र सम्झनुहोस्, आफ्नो नाम सम्झनुहोस्। फलानु गोत्र फलानु नाम भए कि म भएको मैले आज त्रयोदशीले युक्त चतुर्दशी महाशिवरात्रिको व्रत बस्न गइरहेको छु। हे साम्ब सदाशिव भोले भगवान, हजुरका उप मैले जस्तो जाने त्यस्तै हजुरलाई म अर्पण गरे पूजा गर्ने बाचा गरेको छु। हे प्रभु, मेरो मनोरथ पूर्ण गरिदिनु होला है, म आज हजुरको व्रत बस्छु भनेर त्यहाँनिर तपाईँले अगाडिपट्टि जल छोडिदिनुहोस्। त्यस पश्चात पुनः दियोको पूजा गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्। कलशमा 33 कोटी देवी देवता, नवग्रह, इष्टदेवता, कुलदेवता, पितृदेवता सबैलाई आह्वान गरेर पूजा गर्नुहोस्। तत्पश्चात भगवान शिवजीको अगाडिपट्टि आउनुहोस्। सबैभन्दा पहिला भूमिमा शिवजीको शिवलिङ्ग राखेको धानको टपरी तलपट्टि भूमिमा पूजन गर्नुहोस्, धानको टपरी पूजन गर्नुहोस्, चामलको टपरी पूजन गर्नुहोस्। अनि गएर त्यो ताउलोलाई पूजा गर्नुहोस्। अनि त्यसपछि गएर अब शिवलिङ्गको जुन ज्योतिर्लिङ्ग राख्नु भएको छ त्यो पूजा गर्नुभन्दा पहिला शिवजीका गणहरूको पूजा गरिदिनुहोस्। शिवजीको गणको पूजा गर्ने कहाँ हो भन्दाखेरि नन्दी छुट्टै हुनुहुन्छ भने नन्दीको पहिला पूजा गरिदिनुहोस्। अनि गएर सर्प पनि राख्नु भएको छ नाग भने नागको पूजा गर्नुहोस्। अनि वरिपरि अब तपाईँले कार्तिकेय, कुबेर, सम्पूर्ण 33 कोटी देवी देवतालाई स्मरण गरेर प्रमथगण, भूत प्रेत, योगिनी, पिशाच, डाकिनी इत्यादि सबैलाई स्मरण गरेर वरिपरि चाहिँ तपाईँले ओम नमः शिवाय भन्दै शिव गणहरूलाई स्मरण गर्दै त्यहाँनिर गणको पूजा गरे भन्ने भावले चन्दन अक्षता फुलहरू चाहिँ वरिपरि चढाइदिनुहोस्। यसरी चढाइसके पछाडि अब बल्ल तपाईँले भगवान भोलेनाथको चाहिँ सबैभन्दा पहिला त ध्यान गर्नु पर्यो। भगवान भोलेनाथको स्मरण गर्दै एउटा बेलपत्र फुलहरू लिएर चाहिँ पहेँला फुलहरू लिएर चाहिँ ध्यान गर्नुहोस्। अब केही मन्त्रहरू भन्न आउँछ भने मन्त्र भन्नुहोस्, आएन भने ओम नमः शिवाय भन्दै ध्यान गर्नुहोस्। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। ओम नमः शिवाय, शाम्ब सदा शिवाय नमः। ध्यानार्थे पुष्पम समर्पयामि। ध्यानका निमित्त भनेर पुष्प चढाउँछु प्रभु भनेर ध्यान गरे भन्दै फुल चढाइदिनुहोस्। भगवानको ध्यान गरिसकेपछि भगवान आउनुहोस् भनेर आह्वान गर्नुहोस्। अलिकति फेरि फुल लिएर आह्वान गर्नुहोस्। ओम नमः शिवाय भन्दै हे प्रभु आउनुहोस् भन्दै त्यो फेरि फुलहरू बेलपत्रहरू चढाइदिनुहोस्। भगवान आउनुभएको भाव गरिसके पछाडि त्यो शिवलिङ्गलाई दाहिने हातले यसरी माथिबाट यसरी तपाईँले छोप्नुहोस्। अनि यसो गराइसके जस्तै यो शिवलिङ्ग भयो, यसरी छोपेर ओम नमः शिवाय ओम नमः शिवाय कम्तीमा 11 पटक भन्नुहोस् हैन। अनि त्यो भनिसके पछाडि भगवान त्यहाँ आइसक्नुभयो, त्यहाँ प्रतिष्ठित भइसक्नुभयो भन्ने भाव गरेर तीनवटा टुक्रा कुशका टुक्रा, हे प्रभु सुनको आसन भने पनि यहीँ, चाँदीको आसन भने पनि यहीँ, हजुरलाई मैले यो कुशका टुक्रा चाहिँ चढाएँ, आसनमा बस्नुहोस् है भनेर भन्ने। अनि त्यसपछि भगवान आउनुभयो बस्नुभयो भन्ने भाव गरिसके पछाडि अनि अब थोरै पाउ धोइदिने जल भनेर अलिकति जल कपुर मिसाएको जल पाउ धोइदिनको निमित्त भनेर भगवानलाई पाउ धोइदिनलाई पाद्य जल चढाइदिने। त्यस पछाडिबाट हात धुनका निमित्त भनेर चाहिँ भगवानलाई अलिकति अर्घ बनाउनु भएको छ, अर्घ अर्पण गरिदिनुहोस्। त्यस पश्चात भगवानलाई मुख आचमन गर्नका निमित्त भनेर ल्वाङ सुकमेल मिसाएको जल आचमन गर्न भनेर चढाइदिनुहोस्। अनि तत्पश्चातबाट अब हजुरहरूले भगवानको विशेष रूपमा पञ्चामृतले स्नान गराउनु पर्ने हुन्छ। छ भने छुट्टा छुट्टै गाईको दुध, दही हैन, घिउ इत्यादिबाट, छैन भने एकै ठाउँ मिसाएर भए पनि स्नान गराउनु पर्ने हुन्छ। सबैभन्दा पहिला गङ्गाजलले, शुद्ध जलले स्नान गराउनुहोस्, ओम नमः शिवाय मन्त्र भन्दै हैन। अनि गएर चाहिँ दुधले स्नान गराउनुहोस्, तत्पश्चात फेरि जलले स्नान गराउनुहोस्, फेरि दहीले स्नान गराउनुहोस्, फेरि जलले स्नान गराउनुहोस्, फेरि घिउले स्नान गराउनुहोस्, फेरि चाहिँ जलले स्नान गराउनुहोस्, फेरि गएर चाहिँ महले स्नान गराउनुहोस्, फेरि जलले स्नान गराउनुहोस्, फेरि सक्खरले स्नान गराउनुहोस्, त्यसपछि फेरि गङ्गाजलले स्नान गराउनुहोस्।
यसरी गङ्गाजल स्नान गराइसकेपछि एकै ठाउँ पञ्चामृत बनाउनु भएको छ भने पुनः पञ्चामृतले पुनः स्नान गराउनुहोस्। तत्पश्चात हातमा अलिकति चन्दन राखेर, चन्दन जल राखेर त्यो चन्दनमा जल अलिकति गन्ध जल बनाएर त्यो जलले चाहिँ स्नान गराउनुहोस्। तत्पश्चात एउटा कपुर मिचेर जल गराएर त्यो जलले स्नान गराइदिनुहोस्। सुगन्धित तैल स्नानम भनेर स्नान गराइदिनुहोस्। तत्पश्चातबाट हजुरहरूले भव्य रूपमा भगवानलाई अब चन्दन अक्षता फुलहरू चाहिँ अर्पण गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस्। अनि अब तपाईलाई रुद्री आउँछ, केही पाठहरू आउँछ भने भगवानको चाहिँ रुद्री अब मैले पनि राख्छु, रुद्री पाठ गर्दै त्यो रुद्री पाठ बजाइदिने, अनि गएर भगवान शिवजीलाई ओम नमः शिवाय भन्दै, ओम नमः शिवाय भन्दै हाम्रो डिस्क्रिप्सनमा पनि जान सक्नुहुन्छ, पुरानो पनि छ, भन्दै जल चढाइरहने, जल चढाउने, जलमा चाहिँ पञ्चामृत मिसाएर दुध दही घिउ मह सक्खरहरू मिसाएर बेलपत्र एउटा राखिदिएर त्यो जल चाहिँ चढाउनु भयो भने अति राम्रो हुन्छ हैन। अनि सन्तानको उन्नति प्रगति, आफ्नो उन्नतिका निमित्त गाईको दुध पाएमा, गाईको दुधले अभिषेक गरेमा सबैभन्दा राम्रो हुन्छ हैन। तपाईलाई रोगले सताइराखेको छ, कोही मान्छे बेडमा हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ, अत्यन्तै गाह्रो अवस्था छ भने कुशको जलले चाहिँ स्नान गराइदिनु। यस्ता धेरै विधिहरू हुन्छन्, हामीले यसभन्दा पहिलाको भिडियोमा पनि बताएका छौँ। स्नान गर्नु, ओम नमः शिवाय भन्दै त्यो जल चढाउनु हैन, अब रुद्राभिषेक गर्नु, यसरी जल चढाउनु। तत्पश्चातबाट चाहिँ जल चढाइसके पछाडि अब अनि त्यो जल चढाइसके पछाडि भगवानलाई चन्दन लगाइदिनु, ओम नमः शिवाय भन्दै त्रिपुण्ड लगाइदिएको अति राम्रो। चन्दन लगाइदिइसकेपछि भगवानलाई पहेँला किसिमका फुलहरूको चाहिँ अब चाहिँ माला लगाइदिनु, जनै त्यहाँ राखिदिनु, सुपारी राखिदिनु। अनि गएर आफूसँग भएका चिजबिजहरू हैन, अहिलेको चाहिँ फलफुल के छ, अनि गएर चाहिँ फलफुल चढाइदिनु। तत्पश्चातबाट गएर चाहिँ भाङ धतुरो बेलपत्र के के कुराहरू छन् त्यो चढाइदिनु। बेलपत्र नभए शमीपत्र पनि चढाउनुहुन्छ, शमीको पत्र पनि अत्यन्तै प्रिय छ भगवान शिवजीलाई, शमी पत्रहरू चढाइदिनु। सबै कुराहरू चढाउनुहोस् हैन, सबै कुराहरू चढाउँदै जानुहोस्, चढाउँदै जानुहोस्। तत्पश्चातबाट शिवजीलाई चढाइसके पछाडि माता पार्वतीको स्मरण गरेर छेउमा पार्वतीलाई पनि सबै कुराहरू चढाइदिनुहोस्। भगवान शिवजीलाई पहेँलो कपडा अर्पण गर्नुहोस् भने माता पार्वतीलाई सक्नुहुन्छ भने पुरै श्रृङ्गार सेट हैन, साडी चोलीदेखि लिएर श्रृङ्गार सेट अर्पण गर्नुहोस्। सक्नुहुन्न भने अब केही रातो वस्त्र भए पनि पार्वतीलाई स्मरण गरेर चढाइदिनुहोस्। सो विवाहिता नारीहरूले सिन्दुर अर्पण गर्नुहोस् त्यहाँ माता पार्वतीलाई हैन, सिन्दुर अर्पण गर्नुहोस् र त्यही सिन्दुर अलिकति आफ्नो सिउँदोमा पनि लगाउनुहोस्। अनि त्यसपछि गएर माता पार्वतीको पनि पूजा भयो। अनि गएर पुत्रहरू गणेशको, कार्तिकेयको हैन, अनि गएर अशोक सुन्दरी पुत्री छोरीको, त्यो सबैको स्मरण गरेर छेउमा पूजा गरिदिनुहोस्। त्यस पश्चातबाट अनि गएर धूप गर्नुहोस्, अनि गएर चाहिँ ज्योति बालिदिनुहोस्, 11 सुती बत्तीहरू बालिदिनुहोस्। अनि गएर चाहिँ नैवेद्य खिरहरू पकाउनु भएको छ, जे पकाउनु भएको छ सारा चिजमा बेलपत्र राखेर भगवान मैले यो खाना अर्पण गरेँ है, हजुरले लिनुहोस् भनेर नैवेद्य अर्पण गर्नुहोस्। नैवेद्य अर्पण गरिसकेपछि एउटा दुनामा अथवा चाहिँ बोतामा जल अर्पण गरिदिनुहोस्। त्यसपश्चात ल्वाङ, सुकमेल, पान, बेलपत्र एक ठाउँ अर्पण गरिदिनुहोस्। तत्पश्चातबाट अब हजुरहरूले पूजामा कुनै कुराको कमी भएको छ भने हे प्रभु मैले यो दक्षिणा अर्पण गरेँ, दक्षिणाबाट परिपूर्ति होस् है प्रभु भनेर चाहिँ दक्षिणा अर्पण गर्नुहोस्। त्यस पश्चातबाट तपाईँले अब ओम नमः शिवाय मन्त्र भव्य रूपमा जप गर्नुहोस्, एकछिन शिव चालिसा केही कथाहरू श्रवण गर्नुहोस्। तत्पश्चात आरती तयार गर्नुहोस्, आरती बाल्नुहोस्। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश भन्दै त्यो भव्य रूपमा चाहिँ आरती गर्नुहोस्। आरती गरिसके पछाडि अनि गएर भगवान त्यो आरतीमा वरिपरि जल चढाइदिनुहोस्। तत्पश्चातबाट अब तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ पुष्पाञ्जली गर्नुहोस्। भगवानका विभिन्न किसिमका मन्त्रहरू भन्दै केही आएन भने ओम नमः शिवाय हे प्रभु, नेपालीमै भन्नु, संस्कृतमै भन्नुपर्छ भन्ने छैन, जाने संस्कृतमा भन्नु अति राम्रो, किनकि संस्कृत भनेको देव भाषा हो, यो भगवानको बोली हो, भगवानको भाषा हो। जापानमा गएपछि नेपाली बोलेर बुझ्दैनन्, जापानिज भाषा बोल्नुपर्छ। त्यस्तै गरेर भगवानको भाषा के हो? देव भाषा हो। तर भगवानले नबुझ्ने भन्ने कुरो त केही पनि हुँदैन, तर पनि खास देव भाषा चाहिँ बोले अति राम्रो होइन। केही मन्त्रहरू आउँछन् त्यो भन्नुहोस्, अरू नआए पनि कर्पूर गौरम त सबैलाई आउँछ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भनेर चाहिँ के गर्नुहोस् त भन्दाखेरि त्यो पुष्पाञ्जलीको रूपमा चाहिँ पुष्पहरू अर्पण गरिदिनुहोस्, जय जयकारहरू लगाउनुहोस्। अनि त्यसपछि गएर त्यो आरती चाहिँ हातमा घिउ लगाएर भगवानलाई देखाइदिनुहोस्। अनि त्यसपछि हातमा जल लगाएर आफूले लिनुहोस्, आफूले लिनुहोस्। आफूले लिइसके पछाडि अब हजुरहरूले भगवान शिवजीको अर्ध परिक्रमा एकपटक गर्नुपर्ने हुन्छ। आधा पटक अर्ध परिक्रमा भनेको तपाईँ दाहिने परिक्रमा गर्दै शिवलिङ्गको जल झर्ने ठाउँसम्म जानुहोस्, त्यहाँबाट पुनः फर्किएर शिवलिङ्गको जल झर्ने ठाउँसम्म आएर आफ्नो स्थानमा बस्नुहोस्। अनि गएर चाहिँ भगवानको हे प्रभु, मैले प्रथम प्रहरको पूजा गरेँ, जानी नजानी हजुर मबाट प्रसन्न हुनुहोस् भनेर क्षमा माग्नुहोस्। अनि ढोक गरेर आफ्नो काममा लाग्नुहोस्। बिहानको पूजा प्रथम प्रहरको पूजा तपाईँको सम्पन्न हुन्छ। प्रथम प्रहरको पूजा सम्पन्न भयो, आफ्नो काममा लाग्नुहोस्। दिउँसोको समयमा नसुत्नुहोस्, कसैसँग दुर्वाच्य नबोल्नुहोस्, सकेसम्म मौन रहेको अति राम्रो हुन्छ। मौन व्रत अझ त्यो करोडौँ फल दिने हुन्छ। दुर्वाच्य नबोल्नुहोस्। अनि गएर चाहिँ दुधहरू फलफुलहरू तपाईँहरूले लिन सक्नुहुन्छ हैन। अनि गएर भगवान शिवजीलाई चढाए भनेर गाँजा भाङ धतुरो मिसाएर चाहिँ प्रसादहरू खाने गरेको पाइन्छ। यो कार्य गर्दै नगर्नु होला, यो गलत हो। भगवान शिवजीले त विष खानु भएको थियो संसारलाई बचाउन, अब तपाईँले पनि विष खानुहोस्, त्यसपछि सबैभन्दा राम्रो त शिवमै लिनुहुन्छ, त्यही राम्रो हुन्छ। त्यस्तो काम नगर्नुहोस्। तपाईँलाई अनि गएर भगवान शिवजीले गाँजा चढ्छ भनेर गाँजा खाने, यो भनेको सबै अपभ्रंश हो। हामीले भगवान शिवजीको पूजा होइन, झन् निन्दा गरिरहेका छौँ, भगवान शिवजीको अपमान गरिरहेका छौँ। जो व्यक्तिले भगवानको नाममा गाँजा भाङ धतुरोहरू खान्छ नि, त्यसले भगवान शिवजीको झन् अपमान गरेको छ। यस्ता चिजहरू नखानु, त्यो तामसिक प्रवृत्ति पर्छ, त्यस्तो हामीले गर्नु हुँदैन। भगवानको पूजामा सात्विकता भएर गर्नुपर्छ, सादा चिजहरू तपाईँहरूले लिन सक्नुहुन्छ। प्रथम प्रहरको पूजा सम्पन्न हुन्छ। यही क्रमले 12 बजे पछाडि दिउँसो मध्याह्नमा पूजा गर्नुहोस्। अनि यही क्रमले मध्याह्नमा दिउँसो पूजा गर्नुहोस्। अनि त्यहाँनिर पहिला चढाएको अब छुट्टै ज्योतिर्लिङ्ग बनाउनुहुन्छ भने पहिला बिहान पूजा गरेको ज्योतिर्लिङ्गलाई छुट्टा छेउमा नजिकै राख्ने, त्यसपछि गएर नयाँ ज्योतिर्लिङ्ग नयाँ शिवलिङ्ग बनाएर पूजा गर्दा अति राम्रो। भएन भने पुरानोमा भएका सामग्रीहरू हटाएर पुनः बिहानकै विधिले सबै चिज चढाएर अब साडीहरू कपडाहरू चाहिँ बारम्बार चढाउनु परेन, त्यसैलाई छैराख्दा भयो, नत्र भने अरू कुरा पुनः चढाएर आरती पुष्पाञ्जली गर्ने, पुनः आफ्नो काममा लाग्ने। दिउँसोको पूजा पनि भयो, दुई प्रहरको पूजा भयो। अनि बेलुका 6 बजेपछि 6 बजेर 8 मिनट जाँदा सूर्यास्त छ। अब त्यसबाट 45 मिनट जाँदासम्म प्रदोष व्रत विशेष रहन्छ। प्रदोष काल पनि भएको कारणले साँझको समयमा पनि घर परिवारले युक्त भएर भव्य रूपमा चाहिँ भगवानको पूजा गर्नुहोस्। त्यही नै हो विधि, केही पनि फरक छैन। त्यसपछि गएर अनि गएर रात्रिभर नसुत्नुहोस् होइन, अखाद्य चिजहरू नखानुहोस्, भगवानको भजन कीर्तन गाउनुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। त्यस पश्चातबाट यो 3 प्रहरको पूजा, 2 प्रहरको पूजा तपाईँको बिहान 6 बजेपछि एकचोटि गर्नुभयो, दिउँसो गर्नुभयो, अनि गएर बेलुका गर्नुभयो, 3 प्रहरको पूजा तपाईँको सम्पन्न भयो। अब त्यस पछाडिबाट राति 12 बजे पछाडि पुनः 12 बजे पछाडि चाहिँ पुनः भगवानको फेरि त्यस्तै किसिमले चाहिँ पूजा गर्नुहोस्, त्यस्तै किसिमले पूजा गर्नुहोस्। त्यसपछि पूजा गरेर सकिसकेपछि मन्त्र जप गर्नुहोस्, रात्रि भजन कीर्तन गर्नुहोस्, रात्रि जागरण गर्नुहोस्। अब तपाईँको 4 प्रहरको पूजा सकियो। बिहान 6 बजे, दिउँसो मध्याह्न 12 बजे, अनि बेलुका 6 बजे, अनि गएर राति 12 बजे, 4 प्रहरको पूजा सकियो। अब तपाईँले चाहिँ भोलि बिहान 3 बजे चाहिँ पुनः अब गङ्गामा गएर चाहिँ स्नान गर्नुहोस् अथवा घरमै स्नान गर्नुहोस्। स्नान गरिसके पछाडि अब भगवान शिवजीको अब बत्ती त बलिराखेकै छ, अनि विशेष रूपमा चाहिँ दियो कलश गणेशहरू पूजा गर्नुहोस्। भगवानको पुनः त्यही विधिले सम्पूर्ण विधिले चाहिँ भगवान शिवजीको 3 बजे पछाडि विशेष रूपमा पूजा गर्नुहोस्। यसरी पूजा गरिसके पछाडि अब अन्तिमसम्मको विधि त्यही नै हो। अन्तिममा पूजा गरिसके पछाडि हजुरहरूले पूजा गरिसके पछाडि अन्तिममा गएर चाहिँ एकजना ब्राह्मणलाई सिधादान गर्नुहोस्। सक्नुहुन्छ भने थोरै हवन गर्नुहोस्, ओम नमः शिवाय भन्दै अलिकति भगवान अग्निदेवलाई चाहिँ हवन गरिदिनुहोस्। अनि गएर अलिकति ओम नमः शिवाय भन्दै तर्पण गर्नुहोस्। ओम नमः शिवाय भन्दै तर्पण गरेको जल शिरमा लगाउनुहोस्, मार्जन गर्नुहोस्। तत्पश्चात सिधादान गर्नुहोस्, एउटा चाहिँ पूर्ण पात्र गरिदिनुहोस्। अनि गएर चाहिँ कन्यालाई अथवा ब्राह्मणलाई आफूले जति सक्नुहुन्छ त्यति दान दक्षिणा गर्नुहोस्। कुनै चिज वस्तुहरू पनि दान दक्षिणा गर्नुहोस्। दान दक्षिणा गरिसके पछाडि अब भगवानसँग पुनः भगवानको स्थानमा आएर क्षमा माग्नुहोस्। हे प्रभु, मैले त केही पनि जान्दिनँ, हे प्रभु जस्ता छौ प्रभु त्यस्तैलाई मेरो नमो नमः भनेर ओम नमः शिवाय भन्दै भगवानसँग क्षमा माग्दै हे प्रभु मेरो व्रत मेरो मनोकामनालाई पूर्ण गरिदिनु होला है भनेर चाहिँ के गर्ने त भन्दाखेरि अब हामीहरूले पूजालाई त्यहीँ अब बिट मार्ने। अब यो भगवानलाई चाहिँ क्षमा माग्ने, अनि गएर चाहिँ ढोक गरेर ओम नमः शिवाय नमः शिवाय नमः शिवाय भन्दै तपाईँको पूजा सम्पन्न भयो। भोलि बिहानको पूजा पनि त्यही विधिले गर्ने हो। पूजा सम्पन्न भयो। पूजा सम्पन्न भइसके पछाडि भगवानलाई चढाएका चिजबिजहरू होइन, अनि गएर चाहिँ ती चारवटा ज्योतिर्लिङ्ग छन् भने चारवटा, अथवा त्यो माटोको ज्योतिर्लिङ्ग बगाउनु मिल्ने हो भने त्यो ज्योतिर्लिङ्गहरू, अनि गएर फुल बेलपत्रहरू लिएर तपाईँ कुनै ताल तलैयामा जानुहोस्। अब बगाउन नमिल्ने, सेलाउन नमिल्ने ज्योतिर्लिङ्ग राख्नुभएको छ भने त्यही राख्नुहोस्। अरू चिजबिजहरू लिएर खोला नदी तलाउमा जानुहोस्। खोला नदी तलाउमा गएपछि सबैभन्दा पहिला त्यो नदीलाई तलाउलाई गण्डकी मानेर, गङ्गा मानेर हे गङ्गा माता भनेर चाहिँ एउटा दियो बालिदिनुहोस्, गङ्गाको पूजा गर्नुहोस् हैन। गङ्गाको पूजा गरिसकेपछि आफूले घरबाट ल्याएका चिजबिजहरू ओम नमः शिवाय भन्दै अनि गएर चाहिँ भजन कीर्तन गाउँदै नदीमा प्रवाहित गरिदिनुहोस्। नदीमा प्रवाहित गरेपछि पुनः गङ्गा मातासँग हे आमा भगवती, मैले आज यसरी भगवान शिवजीको व्रत बसेर आएर यी चिजहरू यहाँ सेलाएँ, हजुरले यी चिजहरूलाई ग्रहण गरी बक्सेला, शिवजीसँग चाहिँ हाम्रो कुराहरू सबै पुरै बक्सेला भनेर गङ्गाको आराधना गरेर पुनः फेरि गङ्गाको आरती गर्नु। त्यसपछि भजन कीर्तन गाउँदै घरमा फर्किनु। घरमा फर्किसकेपछि बाटोमा आउँदै गर्दा जोगी भिक्षुकहरू ब्राह्मणहरू भेटेमा आफू सक्दो चाहिँ दान दक्षिणा गर्नु। आफू सक्दो दान दक्षिणा गरेर घरमा आइसके पछाडि अब व्रत पारायण गर्नु पर्यो। भगवान शिवजीलाई अर्पण गरेका बेलपत्र राखेर जुन नैवेद्यहरू अर्पण गरेका छौँ अथवा भगवान शिवजीलाई स्नान गराएको जल जे छ त्यो जल अथवा चाहिँ भगवान शिवजीलाई अर्पण गरेका चिज वस्तुहरू आफूले फलारको रूपमा लिएर तपाईले व्रत पारायण गर्न सक्नुहुन्छ। यति गरेपछि तपाईको व्रत पूर्ण भयो हैन। अब टीका टालो त अब तपाईले गरिहाल्नुहुन्छ, मैले अघि नै भने ब्राह्मणलाई त टीका टालो गर्दाखेरि ब्राह्मणको हातबाट तपाईले लगाइहाल्नुहुन्छ हैन। यसरी चाहिँ तपाईले यो विधिले तपाईहरूले यो व्रत बस्नुभयो भने तपाईको व्रत पूर्ण हुन्छ। अब त्यहाँ थापना गरिएका सेलाउनुभयो, थापना गरेका चामल हैन, अब फलफुल भगवान त्यहाँ चढाएका चिजहरू, अब फुल प्रसादी त आफ्नो घर परिवारलाई आफन्तलाई पनि बाँड्ने, अनि गएर चाहिँ फुल प्रसादी, अनि गएर त्यहाँ जस्तै अब केही वस्त्रहरू जे जे चिजहरू सौभाग्य सामग्री चढाइएको छ कुनै ब्राह्मणलाई, वेद पढेको ब्राह्मणलाई चाहिँ दान गर्ने। दान गर्ने भनेर जसलाई पायो त्यसलाई दान दिएर हुँदैन हैन। दान भन्ने कुरा चाहिँ वेद पढेको ब्राह्मणलाई, आफ्नो संस्कारमा रहेको ब्राह्मणलाई मात्रै गर्नु भनेको छ शास्त्रले है। अब तपाईँले यत्तिकै चाहिँ दिन दुखी गरिब असहाय भोका नाङ्गाहरूलाई दान गर्न सक्नुहुन्छ, त्यो अर्कै कुरा हो। दान भनेको कुरा चाहिँ त्यसरी पूजा गरेको दान चाहिँ त्यसरी गर्नु। अनि गएर चाहिँ अब तपाईँले चाहिँ के गर्नु त भन्दाखेरिमा अनि त्यसपछि गएर चाहिँ कुनै मन्दिरहरूको दर्शन गर्नु, विशेष रूपमा दर्शन गर्नु। अनि शिवरात्रिको दिन पनि तपाईहरुले मन्दिर दर्शन गर्न पनि सक्नुहुन्छ। यसरी तपाईहरुले यो व्रतलाई पूर्ण गर्न सक्नुहुन्छ भने अब विदेशमा हुनुहुन्छ, व्रत बस्न नसक्ने जनले भगवान शिवजीको अगाडि मिल्छ भने एउटा दियो बालिदिनु, मिल्छ भने शिवलिङ्ग हुनुहुन्छ भने ओम नमः शिवाय भन्दै जल अर्पण गर्नु, बेलपत्र अर्पण गर्नु। केही पनि मिलेन भने कमसेकम यस दिनमा केही नखानु, अवश्य चिजहरू केही नखानु, भगवान शिवजीको ओम नमः शिवाय मन्त्र जप गर्नु। शिवरात्रिको कथाहरू हामीले पनि राखेका हुन्छौँ, अरूले पनि राख्नु भएको हुन्छ। शिवरात्रिको कथा आनन्दसित भएर सके 11 पटक सुन्नु, नसके 7 पटक सुन्नु, त्यो पनि नसके 3 पटक कम्तीमा पनि शिवरात्रिको कथा सुन्नु, ओम नमः शिवाय भन्नु। कुनै ब्राह्मणलाई अथवा कुनै मन्दिरमा दान भेटीको स्वरूपमा पठाइदिनु अथवा छुट्याएर राख्नु। यति कर्महरू गरिदिनु भयो भने विदेशमा भएका जनलाई पनि फल मिल्छ। अब जुठो सुतक परेको छ भने के हुन्छ भन्नुहुन्छ। जुठो सुतक परेको छ भने जुठो परेका जनले 12 रात्रि नकटिकन जुठो तपाईको चाहिँ के त भन्दाखेरि त्यो नचोखिने भएको कारणले गर्दाखेरि तपाईहरु जुठो पर्नुभयो। अब एक वर्षभित्र हुनुहुन्छ भने त मिलेन, अब दाजुभाइमा मात्रै हो भने पनि 13 दिनको पुरै काजक्रियाहरू नगरिकन चाहिँ तपाईले चाहिँ शिवरात्रिको व्रत बस्न मिल्दैन। अब सुतक परेको छ, कोही जन्मिएको छ भने 10 रात्रि नकटिकन सुतक नचोखिने भएको कारणले 10 रात्रि कटेको छैन भने अब त्यहाँनिर पनि व्रत बस्न मिलेन हैन। अनि त्यसपछि गएर रजस्वला हुनुभएको छ भने शास्त्रले के भन्छ भन्दाखेरि स्त्री रजस्वला भएको 5औं दिनमा देवताको कार्य गर्नलाई योग्य हुन्छन् भने 7औं दिनमा 4 रात्रि कटेपछि देवताको कार्य र 6 रात्रि कटेपछि पितृको कार्य गर्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ। तर पनि हाम्रो समाजमा कतिपय ठाउँमा 5 दिनको दिनमा शिवजीको पूजा नगरेर 7 दिनमा गर्ने परम्परा, देव कार्य पितृकार्य दुवै 7 दिनमा गर्ने परम्परा पनि छ। शास्त्र अनुसार 5 दिनमा रजस्वला भएको 5 दिनमा तपाईले 4 रात्रि कटेको छ भने 4 रात चाहिँ कट्नुपर्छ है। 4 रात कटेको छ भने 5 दिनको दिनमा शिवजीको नुहाइधुवाइ गरेर व्रत बस्नुहुन्छ, होइन भने चाहिँ अब आफ्नो संस्कार अनुसार पनि गर्न सक्नुहुन्छ, शास्त्रले चाहिँ हुन्छ भन्छ है। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँ त्यो रजस्वला हुनुभएको छ, 1 दिन 2 दिन 3 दिन भएको छ, 4 दिन भएको छ भने अथवा जुठो सुतकमा पर्नु भएको छ, इच्छा छ भने तपाईलाई चाहिँ व्रत बस्ने भनेर चाहिँ पूजा गर्न मिल्दैन। तपाईले बिहान उठेर नुहाइधुवाइ गर्ने, अनि गएर मन मनमा भगवान शिवजीको स्मरण गर्ने, अनि गएर मोबाइलमा कथा सुन्नलाई केही पनि हुँदैन। मोबाइलमा कथा सुन्ने हैन, मोबाइलमा अहिले शिव कथाहरू आइहाल्छन्, कथाहरू सुन्ने, मन मनमै शिवजीको स्मरण गर्ने, व्रत पूजापाठ नगर्ने, जुठो सुत्केरा परेको छ अथवा चाहिँ रजस्वला भएको छ भने है, यो कर्महरू गरेर हजुरहरूले महाशिवरात्रिको व्रतलाई बस्न सक्नुहुन्छ, भव्य रूपमा सफल पार्न सक्नुहुन्छ।
मैले बताउँदै गर्दाखेरि धेरै कुराहरू छुट्न सक्छन्, कतिपय कुराहरू मैले भन्दै जाँदा बिग्रिन सक्छन्, हैन? मानिस हो, मानिसबाट गल्ती हुन सक्छ। त्यही कुराहरूप्रति क्षमा माग्दै भिडियो कस्तो लागेको छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हर हर महादेव, जय शिवशंकर।